मनिष कार्कीजी हाम्रो साथ हुनुहुन्छ। मनिषजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ मनिषजी?
एकदम ठिक ठाक।
जस खुसी हुनुहुन्छ नि? हामी त भारतको सिमाना मिच्न सक्ने देशका नागरिक रहेछौँ, शक्तिशाली देशको नागरिक रहेछौँ। प्रधानमन्त्री बालेन शाह भए पछाडि हामी वान स्टेप फर्दर गएर भारतको सिमाना समेत मिच्न सक्ने भएका रहेछौँ।
यो चाहिँ शब्दकोशको त्रुटि जस्तो लाग्छ मलाई, बालेनको इन्टेन्सनल भन्दा पनि भिडियो पनि हालेको थिएँ। अब यो विषय धेरै गम्भीर भएर धेरै तपाईँको चाहिँ नि यो जनस्तरमा एउटा हुन्छ नि पुरै हिंसात्मक हुनुभन्दा अगाडि, मतलब हिंसात्मक भएपछि छिमेकी देशले त्यसको फाइदा उठाउन सक्छ क्या। यो बेलामा चाहिँ अहिले तत्कालको छेडलाई चाहिँ संयमित भएर आलोचना गर्न चाहिँ जरुरी देख्छु म यो बेलामा, किनकि अब शब्दकोशको गल्ती जस्तो लाग्छ क्या।
किन
त्यो स्टेटमेन्ट हामीले आधी सुन्यौँ, पुरै सुनेनौँ होइन।
किन आधी पुरै सुन्यो त?
त्यहाँ चाहिँ सुन्नुहोस् होइन तपाईँले, त्यहाँनिर चाहिँ के भनेको रहेछ भने मैले प्रधानमन्त्री भएपछि भर्खरै थाहा पाएँ भन्ने शब्द पनि त्यहाँ जोड्नुपर्ने हुन्छ। भनेपछि हिजोका दिनदेखि नै त्यो प्रवृत्ति रहेछ, भारतको तर्फबाट भन्दा रहेछन् मिचेको छस् भनेर, तर सांसदको रोस्टरमा आएर भन्दैन रहेछ नि त उनीहरूले। यस्तो यस्तो चाहिँ नि भनेको छ भारतले, के कुरा हो, कुरा गरौँ होइन। अब उनीहरूको पनि विषय उठाइदिएपछि उनीहरू पनि आउँछन्, रोस्ट बस्छन्, चाहिँ नि तपाईँको इस्युको कुरा हुन्छ र एउटा कन्क्लुजनमा पुग्छौँ भन्ने चाहिँ देखियो। त्यसकारण हिजोकाले बोलेनन्, आज बोले। बोल्दाखेरि अलिकति एउटा अप्रिय भन्ने बाबुराम भट्टराईले लेखेका थिए, अप्रिय सत्य, प्रिय झुटभन्दा अप्रिय सत्य नबोल्नु के भनेर लेखेका थिए उनले। अप्रिय सत्य चाहिँ बोलेको राम्रो हुँदैन अरे क्या, अपाचनीय हुन्छ अरे। त्यस कारणले पनि
अपाचनीय होइन, संसदको रोस्टरमा उभिएर प्रधानमन्त्रीले भारतको पनि सिमाना हामीले जग्गा हामीले मिचेका रहेछौँ भने पछाडि देशले जग्गा
जग्गा भनिएको छ, त्यो भोगचलनको सन्दर्भमा भन्न खोजेको हो, त्यसलाई चाहिँ म टेक्निकल इरर नै भन्छु।
नै त्यो भोगचलनको सन्दर्भमा त उहाँले भन्नु भएन नि त, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेपछि जस्तो मिचेको भन्नु र हाम्रो विवाद छ भन्नुमा फरक कुरा हो।
त्यसकारण त शब्दकोशको प्रयोग, शब्द छनौटको चाहिँ नि हो,
अधिकांश सन्दर्भमा तपाईँको भारतकै कारणले गर्दाखेरि हाम्रो सीमा विवादित छ।
होइन, भारतले यस्तो भन्छ भन्ने तर्फबाट बोल्न खोजेको हो,
नै भारत त ऊ त के भन्छ, पायो भने पुरै नेपाल लिन्छ नि, होइन?
लिन्छ, तर भारतले यस्तो भन्छ भन्ने सन्दर्भमा बालेनले भनेको हो। त्यो
भारतले यस्तो भन्छ भने त उहाँले जोड्नु भएको छैन कि जोड्नु भएको छ र?
त्यही त शब्दकोशको चाहिँ नि प्रब्लम हो यो भन्न खोजेको। उहाँले शब्द चयन गर्दाखेरिको त्रुटि हो, इन्टेन्सनल त्रुटि होइन।
तर प्रधानमन्त्रीले बने पछाडि अब भारतीय
तर देशको सम्माननीय पदमा बसेको व्यक्तिले अब यसमा चाहिँ यो शब्दमा भन्दा पनि मलाई चाहिँ विरोध भएको चाहिँ जसले उत्तर दिनुपर्ने हो, जो सरकारमा बसेका सबभन्दा माथिल्लो दर्जाका हुन् नि त, सम्मानित प्रधानमन्त्री हुन् होइन, उनले चाहिँ बोल्नुभन्दा अगाडि लेखेर अभ्यास गरेर आउनुपर्ने रहेछ क्या। प्रायःले त त्यो गर्नुपर्ने रहेछ नि त सिस्टममै। खुसबु ओलीले त्यो कुरालाई त्यहाँनिर सम्प्रेषण गरेको छ होइन, अगाडि के बोल्ने के उत्तर दिने भन्ने कुरा सबै
लहरले देश चलाउँदाखेरि चिप्लिँदो रहेछ भन्ने कुरा बोल्नु न सर।
हो, इन्टेन्सनल चाहिँ होइन। फेरि यो एउटा नयाँ चाहिँ भाष्य
होइन, इन्टेन्सनल हो या अनइन्टेन्सनल हो, भारतले त मसला पायो त। आज भारतीय मिडियाहरू,
पायो। भारतले त लिम्पियाधुरा हाम्रो भन्दा पनि मसला पाएर अब जानुपर्छ
अब भारतीय मिडियाहरूले तपाईँको मसला पाए, नेपालले पनि इन्क्रोच गरेको रहेछ, नेपालले पनि हाम्रो सिमाना मिचेको छ, बालेन शाहले किया स्वीकार भन्दै उसले लेख्न थालिसक्यो।
भन्छन् नि। लिम्पियाधुराको विषय पनि भनेका हुन् तपाईँको चाहिँ नि बालेन प्रधानमन्त्री हुँदा 50वटा
तर बार्गेनिङ पोइन्टमा हामीलाई तलबाट राखिन्छ। तपाईँले थाहा पाउनुभयो आज सुस्तामा एसएसबी पस्यो, जहाँ
होइन, त्यो बोल्नुभन्दा अगाडि बसेको रहेछ, अहिले चाहिँ अलिकति चर्केर आयो।
तटबन्ध निर्माण हुँदै थियो त्यहाँ चाहिँ तपाईँको एसएसबी तपाईँको हिजोबाट छिर्न थाले।
अब अलिकति उनीहरूले पाए हो, त्यो भाष्यबाट जन्मियो होइन, घाटा भयो त्यो कुराले, त्यो हिसाबले घाटा भएको हो होइन।
देशलाई घाटा भयो कि फाइदा भयो त?
अब बेलायतमा गएर यो चिजको छिनोफानो गर्ने भन्ने कुरा पनि बोलेका छन् प्रधानमन्त्रीले, त्यो कतिको सत्य हो, त्यसको पछाडि चाहिँ कतिको गृह कार्य गरेका छन् त्यो हेर्न बाँकी नै छ।
होइन, बेलायतलाई पनि नोटिस पठाएको छ अरे क्या। अब कस्तो भने नि, अब हुन त नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दा पनि बचाउ गर्ने धेरै मान्छेहरू देखेँ। मलाई चाहिँ ती सबै देशद्रोही जस्तो लाग्यो कि, किनभने यो गलत बोल्नुभयो, यसलाई सच्याउनुपर्छ भनेर माग गर्नुपर्छ हामीले।
होइन, स्टेटमेन्ट मैले भने तपाईँलाई भाषाको हो
पहिलो कुरा यो गलत बोल्नुभयो, त्यहाँ भाषिक अशुद्धता भयो कि स्लिप अफ टङ भन्दैछन्, कोही कोही के भन्दैछन्, जे भए पनि त्यो शब्द कसैले त अझ गहिरो कुटनीति अहिले बुझिँदैन बालेनले भनेको कुरा भोलि पर्सि बुझिन्छ भन्दैछन्, तर जे भने पनि यसले नेपाललाई तलबाट पार्यो, नेपालको बार्गेनिङ पावरलाई तलबाट पार्यो, नेपाललाई नमेटिने एउटा घाउ लाग्यो।
हो, कसैले गहिरो कुटनीति पनि भन्छन्, गहिरो कुटनीति हो, गहिरो कुटनीति पारेको छ। अब दाग, एउटा दाग जस्तो पनि बसेको छ।
किनभने आजसम्म भारतले पनि नेपाल र भारतसँग हाम्रो सीमा विवाद छ भनेको छ, तर नेपालले हाम्रो सीमाको जग्गा ओगटेको छ अथवा अकुपाई गरेको छ भने छैन कि।
जिन्दगीभरलाई लाग्यो। भारतले पनि हैसियत राखेको छैन भन्ने हिम्मतै
भारतले नभनेको कुरा प्रधानमन्त्रीज्यूले बोलिदिनु भयो। इपिजीको प्रतिवेदनमा कतिपय ठाउँमा हाम्रा सीमा विवादहरू छन्, अधिकांश ठाउँमा सल्टिएका छन्।
त्यही त।
सुस्ता, लिपुलेक र कालापानी बाहेकका अधिकांश ठाउँका हाम्रा सीमा विवादहरू सल्टिएका छन् इपिजीको प्रतिवेदनको आधारमा। तर त्यो प्रतिवेदन भारतले बुझेको छैन। तर यसरी सीमा इन्क्रोचै गरिएको छ होइन, हामीले गएर चाहिँ भारतीयहरूको भूमिमा चाहिँ अकुपेसन जमाएको छौँ भन्ने अहिले परराष्ट्रले त्यो भाषा निर्माण गर्न खोजेको छ, त्यो पनि गलत छ सर।
होइन, यो 10 गज्जा र सीमामा फरक कुरा छ। 10 गज्जामा भोगचलन गर्न पाइने रहेछ कानुनी रूपमा, मतलब गर्न पाइन्छ, त्यसको त अब विधान कानुन के छ मलाई थाहा छैन, तर गर्दै आएको रहेछन्। त्यसलाई चाहिँ तपाईँको मिचेको, पेलेको, हेपेको यस्तो शब्द प्रयोग गर्न नगर्दै ठिक हो होइन। त्यही भएर हो, त्यो कसैको पनि हुँदैन।
10 गजा भनेकै नो म्यान्स ल्यान्ड हो, नो म्यान्स ल्यान्ड भन्छ त्यसलाई होइन। कतिपय ठाउँमा 10 गजा मिचेरै संरचनाहरू बनेका छन्, त्यो कुरा ठिक हो होइन। कतिपय ठाउँमा चाहिँ भारतले एकतर्फी रूपमा विवाद सिर्जना गरेको छ, कहिले पिलर माथि सारिदिने, कहिले पिलर हटाइदिने, कहिले पिलर लुकाइदिने, कहिले चाहिँ आफै क्लेम गर्ने होइन, कहिले कतिपय नेपालकै देशद्रोहीहरू गएर चाहिँ भारतले जारी गरेको नक्सामा सही गर्ने, त्यसले गर्दाखेरि रातभरि नेपाली भएर सुत्ने, बिहान उठ्दाखेरि भारतीय हुने, यस्तो प्रचलन पनि धेरै छन्।
बसेको।
अब यो सीमाको विषयमा मैले बोल्दाखेरि मान्छेहरू रिसाएका छन् मसँग, तर यो विषयमा धेरैजनासँग इन्टरभ्यू गरेको छु, धेरैवटा अध्ययनको ऊहरू दस्तावेजहरू छन्। अब अघि तपाईँले भन्नुभयो बेलायतलाई पनि डाक्ने अरे, भारत भन्ने देश कसले बनाइदिएछ?
बेलायतले,
पाकिस्तान भन्ने देश कसले बनाइदियो?
बेलायतले,
जिन्ना र नेहरूको हातमा भारत र पाकिस्तान भन्ने देशको लकिर खिचिदिएको कसले हो?
बेलायतले।
आज उनीहरूबीच सीमा विवाद छ?
छैन।
भारत र पाकिस्तान बीच
भारत र पाकिस्तान त छ, जम्मू काश्मीर।
सीमा विवाद छ नि होइन? अनि बेलायतलाई किन बोलाएन सर?
त्यो अब विद्रोह केही ठुलै केही हुन्छ भन्ने जस्तो लाग्छ मलाई, अथवा भारतको एलै अलिकति भारतसँग
यो त दुई देशबीचको सम्बन्धको कुरा हो नि सर। तेस्रो देशलाई लज्जास्पद भयो नि त तेस्रो देशलाई गुहार्नु भनेको।
लज्जास्पद हुन्छ भन्ने कुरा पनि छ, लज्जास्पद पनि हो।
आज हामी भारतसँग डिप्लोमेटिक टक गर्नुपर्ने हो होइन।
अनि हाम्रो हैसियत नै रहेन नि त उसँग, उसको नजरमा हाम्रो हैसियतै नभएको जस्तो गर्छ।
अब
तपाईँले याद गर्नुभएको छ कि छैन? उसले त एउटा आफ्नो स्तरको व्यक्तिसँग, जस्तो प्रधानमन्त्री चाहिँ सीमाको विषयमा बोल्न जाँदा उसले कोही तलको व्यक्तिहरूलाई पठाउँछ भनेपछि उसको नजरमा हाम्रो कहाँ रहेछ त हैसियत, हेप्दो रहेछ नि त दृष्टिकोणको हिसाबले पनि।
त्यो त भारतसँग हामी माग्न गयौँ भने नै हेप्ने त हो सर।
अब शक्तिको आडमा मिचेको हो उसले,
सत्ता टिकाइदिनको लागि रोइ रोइ कराई गर्न गयो भने उसले हेप्ने त हो नि। तर प्रधानमन्त्री बालेन शाहलाई त हेपेको थिएन
हो शक्तिको आडमा हेपेको हो। अब यसलाई तपाईँले हेर्नुभयो भने कम्प्लिटली डिप्लोमेटिक तरिकाले यो के हुन्छ, कसो हुन्छ, यो भूमि हामीले फिर्ता पाउँछौँ पाउँदैनौँ, यसको आफ्नै विभिन्न अध्ययन होला के होला होइन। तर सबभन्दा ठुलो कुरो चाहिँ नेपाल शक्ति सम्पन्न हुनुपर्ने रहेछ क्या यथार्थमा चाहिँ। त्यसको लागि हामीले आफ्नो नक्सामा चाहिँ जारी राख्दै जाने, कुनै न कुनै दिन एउटा आश के भारत बराबर के हामी शक्तिशाली भयौँ भने हामी लडेर पनि लिन्छौँ, जसरी भारतले मिचेर लियो त्यसरी नै हामीले मिचेर चाहिँ लिन सक्छौँ भन्ने एउटा आश होला होइन। तर यो बेलायतमा गएर अब कुरा राखेको जुन सन्दर्भ छ त्यो चाहिँ लज्जास्पद देखिए पनि कहीँ न कहीँ केही एउटा हुन्छ नि चोटमा छ भन्नेको हिसाबले त्यहाँबाट पनि केही कन्क्लुजन निकाल्न सकिन्छ कि जस्तो लाग्छ। अब विकल्प नभएको भएर त दीर्घकालीन उपाय त छ। अब त्यो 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 समय कहिले पर्खिने, कहिले के गर्ने, कहिले अब त्यो हुन्छ नि त एउटा। त्यस कारणले गर्दाखेरि अब यो शब्द चयनले चाहिँ ठुलो भूमिका खेल्दो रहेछ भन्ने थाहा पाएँ क्या, लेखेरै लानुपर्ने रहेछ।
होइन।
त्यो सम्मानित पदमा बस्ने व्यक्तिले के बोल्ने, कहाँ बोल्ने, कति बोल्ने, कसरी बोल्ने भन्ने कुरा।
सानो सानो एउटा होइन, प्रधानमन्त्री भनेको काठमाडौँ महानगरपालिकाको मेयर होइन।
प्रजातन्त्रपछि स्वयं राजाले पनि पत्र लिएर पढ्ने गरेका रहेछन् धेरै तपाईँको ठाउँमा बोल्दाखेरि राजाले पनि के भने राजाभन्दा माथि त बालेन शाह होइनन् होला नि त पक्कै पनि। र यो प्रवृत्ति, यो टेन्डेन्सीको चाहिँ एकदमै चित्त नबुझ्दो,
त प्रधानमन्त्रीको पदमा बसेर देशको गरिमा घटाउने काम गर्न पाइन्छ सर?
पाइँदै पाइँदैन त्यो त।
प्रधानमन्त्रीको पद छोड्नु पर्दैन अब होइन। प्रधानमन्त्रीको पदमा बसेर आज तपाईँको अरू पुरानो पार्टीको मान्छेले यति बोलेको भए नि सर देशमा राँको बलिसक्थ्यो, आगो बलिसक्थ्यो।
अनि आफ्नै पार्टीकाले पनि विरोध गरेका छन्। सचिन अझै पनि केही बिग्रेको छैन, उहाँले चाहिँ त्यो त्रुटिलाई सच्याउन अझै पनि समय छ होइन, टेक्निकल त्रुटि हो भनेर परिमार्जन गर्न सकिन्छ अहिले पनि, त्यसलाई केही गाह्रो भएको धेरै ढिलो भइसकेको छैन, त्यो गरेदेखि अझ राम्रो हुन्थ्यो, उनको छवि अलिकति करेक्सन गर्ने छ कि भन्ने पनि बुझिन्थ्यो। भोलिका दिनमा लेखेर लगेर बोल्ने प्रवृत्ति बनाइदिएको भए हुन्थ्यो। जसको पनि टङ स्लिप हुन्छ नि, स्टेजमा गएपछि कतिको टङ स्लिप हुन्छ, कतिको चाहिँ नि तपाईँको अन्तर्वार्तामा टङ स्लिप हुन्छ, यो एकदम नर्मल कुरा हो। अथवा त्यो शब्द चयनमा झुक्किन सक्छ, त्यसको एसेन्समा मर्ममा फरक पर्न सक्छ नि त। मान्छेको मनोगत रूपमा जे वाक्य बनिरहेको छ त्यो जस्ताको तस्तै निकाल्न नसक्ने पनि हुन्छन्, कसैको स्वभाव त्यस्तो हुनसक्छ। त्यस कारणले लेखेर त्यसलाई चाहिँ सबै अध्ययन गरेर अन्तिममा बोल्ने हो। दुनियाँले हेर्दो रहेछ नि त, हो होइन?
दुनियाँले हेर्छ त, दुनियाँले प्रधानमन्त्रीले बोलेको कुरालाई त हेर्छ।
कुन्ताको टप कति
तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरले बोलेको र प्रधानमन्त्रीको कुर्सीबाट बोलेको फरक हुन्छ नि त, आकाश जमिन फरक हुन्छ।
आकाश जमिन फरक हुन्छ।
इन्टरनेसनल हेडलाइन बन्छ होइन, इन्टरनेसनल टपिक बन्छ, डिबेट डिस्कसनको कुराहरू बन्छ। आज हेर्नुहोस् त कसरी डिफेन्ड गर्छ नेपालले?
दाग लाग्यो, स्वाधीनतामा दाग लाग्यो, देशको चाहिँ तपाईँको देशको सम्पूर्ण उसमै दाग लाग्यो।
अब माफी माग्नु पर्दैन प्रधानमन्त्रीले, अब माफी मागेर पदबाट राजीनामा दिनुपर्छ जस्तो लाग्छ मलाई त। यो हिसाबले त देशकै गरिमा घटाउने गरी त प्रधानमन्त्री बसिरहनु मिल्दैन प्रधानमन्त्रीको सिटमा।
हो, त्यो पनि होला होइन, तर माफी चाहिँ एकपल्ट माग्नुपर्छ जनताको हातमा। जनताले के भन्छन्, सचिएकोलाई स्वागत गर्छन् अथवा विभिन्न कुराहरू हुन्छ क्या यसको पछाडि। अब फेरि अर्को सङ्घर्ष सुरु गर्ने, फेरि के कसरी चाहिँ तपाईँको कहाँबाट सुरु गर्ने फेरि अब भोलिका दिनमा होइन, यो राजीनामा दिएर पनि अर्को आउँछ, फेरि विवाद, यो एकदम होइन होइन, त्यो त हुँदैन।
अब भोलि देशै भारतमा मिलाइदिउँ भन्ला उनले, देशै भारतमा मिलाइदिउँ, यो काम छैन, यो राखेर हामीलाई घाँडो भयो भन्लान्।
त्यही त विवेकपूर्वक।
त्यो अघि एउटा कसले लेख्दै थियो, लेन्डुप दोर्जेले पनि यस्तै गरी तपाईँको बहुमत पाएको थियो अरे कि, त्यो ढ्याप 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 टेबल ठोक्दासम्म पनि कसैले के भन्छ विरोध गरेको थिएन अरे कि। तर जब देशै रहेन नि त्यस पछाडि त्यही लेन्डुप दोर्जे चाहिँ तपाईँको धरी जिन्दगी उनले होइन रोएरै बिताए अरे कि।
अब त्यो बेलाको चिन्तन, अहिलेको चिन्तन, अहिलेका अलि बौद्धिक विकास राम्रो होला कि, बुझ्दै जालान् कि, परिमार्जन गर्न सिक्लान् कि।
खै के बौद्धिक विकास भन्ने, उहाँ मान्छेहरू बालेन शाहको स्टेटमेन्टलाई डिफेन्ड गर्न लागिरहेका छन्, रासोपाका सांसदहरू डिफेन्ड गर्न लागिरहेका छन्, विरोध गरेका छैनन्।
आफ्नै पार्टीबाट पनि विरोध गर्न थालिसके
ल हेर यहाँ आँगनमै छ के भन्छ पिल्लर भनेर पिल्लरको फोटो खिचेर हाल्दैछन्।
होइन। आशिका तामाङले त विरोध गरिन्,
आशिका तामाङमा अलिक चेतना रहेछ।
आशिका तामाङले गरिन्, धेरैले गरिन्। मलाई अचम्म लागेको चाहिँ खुसबु ओलीको के, खुसबु ओलीको त्यो संयमता, त्यो तपाईँको प्रतिप्रश्न गर्ने वैचारिक धरातल भन्छ के भन्छ त्यसलाई, त्यो एकदमै राम्रोसँगको परिपक्वता क्या, राजनीतिप्रतिको एउटा अभिव्यक्तिको परिपक्वता भन्छु म त्यसलाई।
त्यो त आक्रोश नभइकन होइन, आक्रोशित नभइकन संयमताका साथ जुन किसिमको गहिराइमा पुगेर प्रश्न राख्नुभयो, मलाई पनि मन पऱ्यो हिजो उहाँको प्रश्न।
त्यो देखेर चाहिँ संयमता हो, स्पष्टीकरण खुसबु चाहिँ नि ओलीले दिए जस्तै तपाईँको चाहिँ नि त्यस्तै त्यस्तै व्यक्तित्व चाहिँ बालेन शाहमा भइदिएको भए कति राम्रो हुन्थ्यो, हो कि होइन? त्यस्तो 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 चाहिँ नि तपाईँको व्यक्तित्व चाहँदो रहेछ नि त। तपाईँले याद गर्नुभयो गर्नु भएन, बालेन शाहलाई आर्यन राईले प्रश्न गर्दाखेरि 30-35 वर्षमा नभएको काम 30 सेकेन्डमा हुन्छ भन्दाखेरि त्यो भाष्य, त्यो मनोविज्ञान, कुन मनोविज्ञानबाट त्यो उत्तर निस्क्यो भन्ने कुराको त्यो बालेनको स्टेटमेन्टलाई सुन्नुभयो भने त्यहाँ कहीँ न कहीँ उत्तेजना, क्रोधको उत्तेजना निस्किएको छ क्या। उनी चाहिँ वाक्क भएर अब यिनीहरूलाई फ्यारेर बोलिदिन्छु जान्छु, कति किचकिच गरेको यिनीहरूले भनेर आएको जस्तो देखिन्छ त्यो अभिव्यक्तिमा पनि क्या, आक्रोशसहितको अभिव्यक्ति। प्रधानमन्त्रीले आक्रोशित भएर उत्तर दिने हो कि जिम्मेवारी बोध भएर उत्तर दिने हो?
जिम्मेवारी बोध भएर दिनुपर्ने हो नि।
हो। अनि त्यो आक्रोशित उत्तरले चाहिँ के जनायो भने म चाहिँ प्रतिपक्षको चाहिँ उत्तर दिनको लागि मैले दया गरे जस्तो क्या, यो तपाईँको चाहिँ नि प्रतिपक्षमा रहेकालाई दया गरे जस्तो, एकदमै उनीहरूलाई केही दिए जस्तो,
बोलिदिएर केही गुण लगाइदिए जस्तो, यिनीहरूलाई यसो बोलिदिउँ न त आज होइन के छ र भने जस्तो टक्क आयो, आज म बोलिदिन्छु ल तिमीहरू प्रश्न सोध भनिदियो होइन।
गुण लगाइदिएको जस्तो भन्छ नि। अब यो मैमत्ता, यो तपाईँको
विधि पद्धति नियमावलीमा लेखेका कुराहरूलाई पनि तपाईँको बुलडोजर लगाएर उहाँले संसदमा बुलडोजर लगाउन खोज्नु भएको, आफै आफै पेलिनु भयो बुलडोजरमा।
निरङ्कुशताको अवशेष, निरङ्कुशताको अवशेष कहीँ न कहीँ कोहीसँग छ भने त्यो बालेन शाह नै भन्छु म, प्रवृत्ति काम गर्ने प्रवृत्तिमा।
होइन, सबैमा छ निरङ्कुशताको अवशेष त सबैमा छ सर होइन, त्यो नदेखिने मात्रै हो होइन, अहिले बालेन शाहमा देखेको मात्रै हो, तर त्यो पदमा गएपछि सबैमा देखिन्छ त्यो फेरि।
अनि मैले अब एउटा चिज, अब धेरै कुराहरूमा छ क्या यो तपाईँको मेयर हुँदादेखिको छ, मेयर हुँदादेखिको छ यो यस्ता चिजहरू धेरै सूक्ष्म क्या, एकदम सानो सानो कुरामा पनि त्यो तपाईँको कुन बिल्डिङको कुरामा छ, त्यो उत्तेजित हुनुभएको थियो नि मेयर हुँदाखेरि, तपाईँको घरको नक्सा मसँग छ भन्ने अल्फाबिटा, त्यसमा अझै सानो सानो झल्कोहरू उहाँको बेला बेला मौकामा देख्न पाइन्छ, यस्तो छ होइन।
त्यहाँ अल्फाबेटा
तर यो हुँदाहुँदै पनि मलाई एउटा चिज चाहिँ के राम्रो लाग्छ भने हर्क साम्पाङ र बालेन्द्र शाहमा चाहिँ एउटा समानता चाहिँ म के देख्छु भने दुवैको पछि खेदो खनेर लागेका छन् क्या। काहीँ न काहीँ तपाईँको चाहिँ आर्थिक अनियमितता गरेको छ कि, भ्रष्टाचार गरेको छ कि, काहीँ चाहिँ नि तपाईँको यो हुन्छ नि विभिन्न त्यो गरेको छ कि, डार्क साइडेडहरू खोजेर खोज्न खोज्दा पनि नभेट्दा रहेछन् क्या। हर्क साम्पाङलाई त कति वर्ष अगाडिको निकाल्नु पऱ्यो नि त्यो विवादित बनाउनको लागि, के त्यो माओवादी भएन, त्यो जसले प्रश्न निकाल्यो उही लज्जास्पद हुनु पऱ्यो लास्टमा।
खोइ त विवाद भयो त होइन। कोही मान्छे आफू फसेको छ भने उसको अरूले निकाल्न सक्छ।
हो हो
जस्तो सुदन गुरुङको हकमा उनी आफू फसेका रहेछन्, विवादास्पद व्यापारी छ, उनको साँठगाँठ रहेछ, उनीहरूको कम्पनीमा उनको इन्भेस्टमेन्ट रहेछ, यता जनताको छोरो ढल्दै थियो, उनी सुन किन्दै रहेछन्, सेयर किन्दै रहेछन्, गाडी किन्दै रहेछन्, जग्गा किन्दै रहेछन्।
रहेछ।
त्यो कुरा त प्रष्ट देखियो होइन। उनी नफसेको भए आज बालेन शाहको जसरी मान्छेले निकाल्न सक्दैनन्, जसरी हर्क साम्पाङको निकाल्न सक्दैनन् तपाईँले भन्नुभयो, सुदन गुरुङको निकाल्न सक्थ्यो त? आज पत्रकारको खोइरो खनिरहेछन् कि पत्रकारले गर्दाखेरि भनेर।
मलाई त्यो पनि चित्त किशोर श्रेष्ठको पछि लागेको पनि चित्त बुझेको छैन। किशोर श्रेष्ठले त आफ्नो चाहिँ नि पत्रकारिताको धर्म निर्वाह गरेका हुन् होइन। हिजोका दिनमा तिनै पार्टीको समर्थन गरेर प्रतिपक्षमा अर्को के अरे सत्ता पक्षमा अर्को व्यक्ति अर्को पार्टी रहँदाखेरि तिनकै चाहिँ नि त्यसरी नै अहिलेको जस्तै लेख्थे। यो त कहिले पनि तपाईँको न अस्ताउने तरिकाले लागेका पत्रकार हुन् नि त किशोर श्रेष्ठ त हिजोका दिनदेखि नै। अब श्रीषा कार्की के अरे श्रीषा कार्कीको विषय निकालेको छ।
श्रीषा कार्की,
अब यसको चाहिँ फरक हो कि के हो यो त मलाई थाहा छैन कम्प्लिटली होइन। अब त्यो
श्रीषा कार्कीको विषय निकाल्छन्, फेरि शालिग्राम बुढासेनीको विषय निकाल्दैनन्,
निकाल्लान् होइन, होइन निकाल्छन्, निकाल्ला नि त, त्यो समय आउला, निस्किन सक्छ।
निकाल्दैनन्।
यस्ता यस्ता धमिलो अलिकति अलिकति नियतमा धमिलोपना रहेका व्यक्तिहरू पनि छन्, हुँदैन भएको चाहिँ होइन होइन, अचम्म लाग्दो लाग्छ मलाई होइन। तर अदालतले दिइसकेको निर्णय हो त्यो, त्यसमा चाहिँ हामी कुरा नगरौँ। तर मैले भन्न खोजेको चाहिँ त्यत्तिको पारदर्शी व्यक्ति
अदालतले त श्रीषा कार्कीमा पनि त उन्मुक्ति नै दियो त किशोर श्रेष्ठलाई होइन।
हो
अदालतमा पुग्या त हो नि त यो पनि मुद्दा।
होइन। त्यस्तो हो, त्यो बेलामा चाहिँ कानुन क्यामेराको कारणले मरेको कोही मर्छ भने त्यसलाई यस्तो गर्ने भन्ने कानुन नरहेको रहेछ, पछि आएछ, थिएन रहेछ।
आत्महत्या दुरुत्साहनको कानुन थिएन, रवि लामिछानेको केस हुँदा त थियो।
अब रवि लामिछानेको बेलामा थियो त्यो कानुनले। अब त्यसलाई चाहिँ एउटा निर्णय दिइसकेपछि हो
एक तहको कोर्टबाट अर्को तहमा पुगेकै छैन त्यो, जिल्ला अदालतमा निरूपण भयो, त्यस पछाडि उच्चमा गएको छैन त्यो केस। थाहा छ तपाईँलाई?
हो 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 सुनेको मैले, माथि गएको छैन। मैले भन्न खोजेको चाहिँ बालेन शाह त्यतिको पारदर्शी व्यक्ति छन् भने के कुराको चाहिँ उनलाई त्यो सुरक्षित गर्न खोजिरहेका छन् क्या, के कुरालाई चाहिँ के कारणले चाहिँ उनी आफू असुरक्षित महसुस गर्छन् अनि डिफेन्स गर्छन्, त्यो चाहिँ अचम्म लाग्छ क्या मलाई।
तर बोल्न चाहिँ अलि कस्तो भने अब हुन त उमेर पनि अब त्यति परिपक्व नभएको भएर हो कि हुन त, तर बोल्न फेरि अरूहरू चाहिँ बोल्छ, खुसबु ओलीहरू बोल्छन् होइन, त्यो सस्मित पोखरेल पनि फेरि राम्रोसँग बोल्छन्।
उमेरले होइन, उमेर त के त्यसो भए खुसबु ओलीको उमेर कति र
अब मनिष झा, स्वर्णिम वाग्लेहरू त बोल्ने नै भइहाल्यो, उनीहरू त बोलेरै चर्चामा आएका हुन् होइन। तर बालेन शाह त्यस्तो मिलाएर बोल्न चाहिँ नजान्ने मान्छे रहेछन् है।
होइन, नेचर हुन्छ कसैको। फेरि म यसलाई चाहिँ कम्प्लिटली डिनाइ एक्सेप्ट गर्दिनँ होइन यो कुरालाई चाहिँ। कसैको नेचर चाहिँ हुन्छ कम बोल्ने, धेरै कम बोल्ने पनि हुन्छ। अनि कसैको कोही प्रतिक्रियात्मक हुन्छ, कोही उग्र प्रतिक्रियात्मक हुन्छन् होइन। त्यो सबैको व्यवहार फरक हुन्छ, तर एउटा विवेक भन्ने चिज चाहिँ सबैमा चाहिन्छ क्या। जस्तो तपाईँको प्राय एकदमै बढी बोल्ने चाहिँ नि स्वभाव होस् अथवा कम बोल्ने स्वभाव होस्, जस्तो सुकै स्वभाव होस्, तर तपाईँमा विवेक चाहिँ हराउनु भएन क्या। त्यो व्यक्तित्वलाई समाजले स्वीकार्छ तपाईँको विवेक रहेसम्म। तपाईँको विवेक गुमेको दिन तपाईँ बोले पनि समाजले औँला उठाउँछ, नबोले पनि समाजले औँला उठाउँछ, तपाईँले जे गरे पनि समाजले औँला उठाउँछ।
भनेपछि विवेक गुमाएका हुन् हिजो प्रधानमन्त्रीले।
विवेक गुम्दो रहेछ बेला बेला क्या प्रधानमन्त्रीको, यो के कारणले हो, किन हो, कस्तो हो होइन, त्यो कतै न कतै विवेक गुम्दो रहेछ क्या।
भनेपछि हिजो बोलेको कुरा चाहिँ विवेक गुमेर बोलेका हुन्।
विवेक गुम्यो, विवेक गुम्यो। मैले के त्यो फ्लो हुन्छ नि, एउटा बोल्दै जाँदाखेरि एउटा फ्लोमा गइन्छ नि, त्यो फ्लोमा जाँदै गर्दाखेरि चाहिँ एउटा बोध भएको हुनुपर्छ क्या। त्यो तपाईँको त्यो सबकन्सियस ब्रेनमा चाहिँ म कहाँ छु, किन बोल्दैछु, कसरी बोल्दैछुको बोधले त्यसलाई ट्र्याकमा लैजान्छ क्या, तपाईँको भाष्यलाई, प्रस्तुतिकरण अथवा अभिव्यक्तिलाई। तर त्यो ट्र्याकभन्दा बाहिर चाहिँ तपाईँ कहाँ छु, के छु, कोसँग बोल्दैछु भन्ने चिजको बोध हरायो भने तपाईँ अनि अब बतास जसरी जुन दिशामा जे पनि बोल्न सक्नुहुन्छ कि।
तपाईँको इन्टेन्सन क्लियरै भए पनि त्यस कारणले बालेन शाहले दिएको अभिव्यक्ति चाहिँ त्यो विवेक गुमेर दिएको अभिव्यक्ति जस्तो लाग्छ मलाई। तर यसलाई अझै पनि बालेन शाहले मैले गल्ती गरेँ यो
फेरि विवेक गुमेर दिएको हुन त आरएन राईकै प्रश्नमा उत्तर दिने क्रममा यहाँ चाहिँ बालेन शाहले मिस्टेक गर्नुभएको हो। फेरि आरएन राईले के आरएन राई भने कि मैले के भने आरएन राई नै, आरएन राईकै प्रश्नमा उत्तर दिँदाखेरि हो।
आर्यनलाई
त्यति बेला उनको प्रश्न सोध्ने शैलीको अनुसार उत्तर दिए भने तपाईँको तर्क रहेन। अनि त्यति बेला उनले जीबी राईको बारेमा पनि सोधेका थिए, अनि जीबी राईको प्रश्नको जवाब त कहीँ पनि दिएन।
दिएनन् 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 क्या। त्यही कारण खुसबु ओलीले त्यही विषय उठाएको हो नि त पछि त त्यस खुसबु त्यही विषय होइन, त्यो टेन्डेन्सीको कुरालाई चाहिँ उठाएको, त्यो प्रवृत्तिको बालेनको जस्तो उत्तर त छुट्दो रहेछ नि त, त्यो त पूर्वधारणा जुटाएर हो नि त, म त्यहाँ जाँदैछु भन्ने प्रिपेरेसन नगरेको कारणले क्या, त्यसको पूर्व आधारहरू त चाहिन्थ्यो नि त।
पछि फेरि उठायो।
म त्यहाँ जान्छु, यो प्रश्न सोधिन्छ र यसको उत्तर यो आधारमा दिन्छु भने लिखित अथवा लिखित कुरा पढ्न पनि सक्दैनन् भने मौखिक भए पनि तपाईँको यस्तो यस्तो भन्छु भनेर अभ्यास गरेर त गइन्छ होला नि त। तर त्यो अभ्यास पनि नभएको, लिखित एउटा कागज पनि नबोकिकन गएको, त्यो के सुरमा गएको, कुन ताल कुन लयमा गएको हो, त्यो प्रवृत्तिको खण्डन गरेको चाहिँ खुसबु ओलीले हो। त्यो गजब लाग्यो मलाई। बालेन शाहको कमजोरी नै त्यही हो। साथै सभामुखको पनि त्यही, सम्मानित सभामुखको पनि त्यो समस्या देखेँ क्या मैले।
अब यो कुलमान घिसिङले त राम्रो काम गर्यो राम्रो काम गर्यो भने त खत्तम काम गरेको छन्। हेर्नुहोस्, अब विद्युतको महसुल घट्ला अनि हामी पनि यो ग्यासलाई विस्थापित गरेर अहिले त नयाँ नयाँ इन्डक्सन चुलोहरू आएको छ क्या, कस्तो दामी दामी क्या महँगो महँगो इन्डक्सन चुलोहरू आएको छ। अनि तपाईँको त्यो इन्फ्रारेड चुलोहरू छ होइन, ग्यास नछाने। के फोन आयो? उठाउनु न, पैसा हो कि सर, उठाउनु उठाउनु
होइन होइन, छैन छैन, होइन, हाम्रो गोपाल ढकाल।
हो र, उठाउनु उठाउनु, के भन्छन्?
अनि त्यस्तो छ, त्यो ट्रान्समिटर पड्किन्छ भन्ने विषय।
त्यही त। अब यो ट्रान्सफर्मर र तपाईँको सब स्टेसन पड्किन सक्छ, अहिले नै हामी विद्युतीय युगमा जान सक्दैनौँ भनेर हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन। अनि त्यसो भने त कुलमानले त यो ट्रान्सफर्मर होइन सब स्टेसन गतिलो बनाएन छन् नि होइन?
कुलमानले चाहिँ हेलो गोपाल सर नमस्कार, तपाईँ पिएनपीमा हुनुहुन्छ?
तपाईँको काम भइरहेको छ एडिटिङ गर्ने काम?
भइरहेछ।
तपाईँ कहाँ?
म यहाँ पिएनपी हाम्रो चाहिँ युवराज सरकोमा। तपाईँ कार्य ल आउनुहोस्,
ल आउनुहोस् त्यहाँ।
ए कता कता हुनुहुन्छ अरे?
सिफलतिरै हुनुहुँदो रहेछ। अनि ट्रान्समिटर पड्किन्छ भन्ने कुरा कुलमान घिसिङले भनेका रहेछन् होइन, समथिङ ट्रान्समिटर पड्किन्छ यो चाहिँ नि। म स्टाटसमा त मैले के देखेको थिएँ भने कुलमान घिसिङलाई चाहिँ औँला उठाएर सरकारले चाहिँ कर बढाउने बहाना बनाएको भनेर कुलमानले कतै अभिव्यक्ति दिएको भन्ने जस्तो मैले देखेँ होइन। अब त्यसको चाहिँ यथार्थ के हो त्यो त त्यति यथार्थ पनि पत्ता लगाउन सक्ने चाहिँ तपाईँको ल्याकत छैन भने
अब कुलमान घिसिङले के भन्नुभएछ भने ट्रान्सफर्मर र सब स्टेसन पड्किने अभिव्यक्ति तथ्य र प्राविधिक यथार्थसँग मेल खाँदैन भन्नु।
खाँदैन भन्नाले कर बढाउनको लागि यता चाहिँ कुलमानलाई कमी कमजोरी देखाउन खोजेको भन्न खोजेको जस्तो लाग्यो क्या मलाई, इन्टेन्सन चाहिँ त्यो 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 स्ट्याटसको।
त्यही त। अब कतिपय कुराहरू
अब एउटाले एउटालाई औँला देखाउने, एउटाले एउटालाई औँला देखाउने, अब यो चपेटामा पर्ने चाहिँ जनता नै भयो अन्तिममा होइन।
अब रवि लामिछाने आज भारत भ्रमणमा गएका छन् होइन। अब भारतका पत्रकारले सोध्लान्, तपाईँको प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भनेर बोले, सभापतिज्यू कहाँ कहाँ मिचेको छ नेपालको जमिन, नेपालले कहाँ कहाँ मिचेको छ भारतको जमिन भनेर सोध्यो भने रवि लामिछानेले उत्तर चाहिँ के देलान् सर?
होइन, कूटनीति रवि लामिछाने एकदमै परिपक्व छन् डिप्लोमेटिक कुरामा। म एकदमै क्लिनसँगले एकदमै कन्फिडेन्स भएर भन्न सक्छु उनले उत्तर दिन सक्छन्, त्यो ल्यागत राख्छन्। उनको त्यो वक्तापन छ नि, पत्रकार भएर होला सायद होइन, के कारणले हो, मजाले बोलेर मजाले चाहिँ नि तपाईँको त्यो एक्सप्लेन गर्न सक्छन्, मजाले खुलेर जवाफ दिन्छन्। तर के दिन्छन् भन्ने कुरा अहिले हिजो राति पनि के मिटिङ बसेछ क्यार होइन, आपतकालीन मिटिङ बसेछ, त्यो मिटिङमा पनि उनले केही खोज गरे होला। हामीले त अब आफ्नो एउटा इज्जत जोगाउने पर्ने अवस्था छ नि त अहिले, हो कि होइन?
हो त, हो त।
इज्जत जोगाउनु पर्ने, लुगा लगाउनु पर्ने अवस्था छ, नाङ्गिएका छौँ हिजोको अभिव्यक्तिले। अहिले तत्काललाई चाहिँ हामीले यो ट्रिटमेन्ट गर्नुपर्ने छ होइन, पेन किलर खाए जस्तै क्या। अनि मेरो विचारमा रवि लामिछानेले कतै न कतै मिलाएर चाहिँ बोल्छन्।
नेपाल ने किया है भारत की जमीन पर अतिक्रमण, सबके सामने बालेन शाह ने कबूला, क्या है इस बयान केमा भनेर जी न्युजले पुरा यहाँ ठोकिरहेछ।
भारतीय न्युज चाहिँ विश्वको सबैभन्दा कति नम्बरमा आउँदो रहेछ क्या, यो अलिकति उत्तेजना भड्काउने टाइपको मिडियाको नम्बरको टपमै आउँदो रहेछ, धेरै नै माथि आउँदो रहेछ, 1-2 नम्बरमै आउँछ सायद।
उटपटाङ मिडियामा
उत्पट्याङ मिडिया अथवा गोदी मिडिया अथवा चाहिँ म्यानिपुलेट गर्ने टेन्डेन्सी प्रवृत्ति यस्तो कुरामा त्यो मिडियाले के भन्नुसँग त्यत्रो ठुलो चाहिँ नि हामीमा परिवर्तन आउँछ भने हाम्रो स्थितिबोध हामीलाई छैन भन्ने बुझ्दा हुन्छ। संयम त हामी राख्दैन रहेछौँ, मिडियाले के भनेपछि नै हामी चाहिँ नि खैला भैला भइहाल्दो रहेछ भन्ने चाहिँ लाग्छ। त्यसकारण संयमित हुन जरुरी छ यो अवस्थामा, कम्प्लिटली संयमित हुन जरुरी छ क्या। यस्तै बेलामा यस्तै तपाईँको अवस्थामा हो क्या विदेशी शक्तिहरूले सीमामा गएर चलखेल गर्ने होइन। अब यो विषयलाई चाहिँ बालेन शाहले अलिकति टेक्निकल्ली त्रुटिलाई करेक्सन गरेर यसलाई अलिकति मिलाइदियो भने यो अलिकति मिल्दै जान्छ क्या। दाग लागे पनि लागि त गयो, नलाग्नु पर्थ्यो होइन, त्यो शब्द फेरि मुखभित्र छिरे पनि हुन्थ्यो जस्तो लाग्यो क्या मलाई पछि एकछिन पछि। सुरुमा त मैले ठ्याक्कै त्यसको अर्थ लाउन सकिनँ, प्रधानमन्त्री जस्तो व्यक्तिले सोचेरै भन्यो होला, त्यसको पुरै प्रसङ्ग मैले सुन्न पाइनँ होला भन्ने लाग्यो मलाई चाहिँ। फेरि संयोगले मैले जब ठ्याक्क प्रतिनिधि सभाको लाइभ सुने त्यही बेला ठ्याक्क त्यो भारत शब्द उच्चारण गर्दै थिएँ क्या बालेन शाहले, पुरै प्रसङ्ग सुनिनँ होला, पछि सुन्छु अब यो के होला भने। पछि त त्यो बवन्डर आएपछि म छक्क परेँ, अचम्मै लाग्यो। अनि राति भिडियो पनि बनाएँ। उत्तेजनामा आइन्छ नि त, जति तपाईँको बढी फेसबुकमा आयो अझ त्यो उत्तेजना बढ्दै जान्छ बढ्दै जान्छ होइन। हिजोको चाहिँ नि परिणाम पनि त्यही थियो, जेनजी विद्रोहको पनि।
अनि सर हिजो बेलुका फेरि अब यता प्रधानमन्त्रीको कुराले गर्दाखेरि हामी त व्यस्त भइहाल्यौँ होइन प्रतिक्रिया लिनको लागि। उता फेरि संसदमा त कुर्सी उचाला उचाल भएछ होइन, माथि फ्लाइ उडाउड भयो,
बाफ्रे, त्यो एमालेको एकजना कार्यकर्ता हेर्नु त, महिला हुन् कि पुरुष हुन् ती?
महिला पुरुष दुवैजनाको त्यस्तै अवस्था थियो क्या।
एकजना त्यो कपाल त्यो गरेको पछाडि चाहिँ नि बस्ने माथि ठेल्दै थिए। त्यो रहेछ क्या उनीहरूमा, त्यो एनिमल के भन्छ नि, एनिमल इन्स्टिक्ट के भन्छ
खै के भन्छ मलाई थाहा छैन सर।
त्यो जनवारीकरण क्या, त्यो जनवारपना क्या, दरिद्रता हुन्छ नि त्यो हृदयमा, त्यो रहेछ उनीहरूको अझै पनि। त्यो सदन चाहिँ कहिले पनि तपाईँको शान्त स्वभावको हुनु हुँदैन, सदन चाहिँ एकदमै हामीले सोचे जस्तै गड्याङ गुडुङ अनुशासनविहीन हुनुपर्छ भन्ने सोच्दा रहेछन् क्या। उनीहरूको बानी संस्कार त्यही गर्दै आयो नि त होइन। हिजोका दिनमा एमाले माओवादी फलानु फलानुले चलाउँदाखेरि त्यसरी नै गर्दै आएका, उनीहरूले पनि त्यस्तै गरे होइन। तर त्यसको ज्वलन्त उदाहरण चाहिँ खुसबु ओलीले दिन्, आर्यन राईले पनि दिए एक हिसाबले। पछि त उनी पनि उत्तेजित भए क्या र, उत्तेजित भएछन् राईका छोरा अलिकति।
हो र, उत्तेजित भएन, उनले औँला उठाएको, त्यही औँला उठायो भनेर प्रधान सभामुखलाई यसरी औँला उठाएछन् ध्रुव राई, आर्यन राई अनि ऐन महरले, अनि तिनैजनालाई चेतावनी दिएको।
होइन, त्यो मर्यादित त बनाउनुपर्छ। औँला उठाउन पाइन्छ पाइँदैन भन्ने पनि सभामुख जस्तो, सभामुख सिधै त भनिँदैन, सम्मानित सभामुख भनिन्छ भनेपछि औँला सम्माननीय भनिन्छ भनेपछि औँला चाहिँ उठाउन अलिकति संसद भवनभित्र औँला उठाउन चाहिँ
सम्माननीय सभामुख भनिन्छ। फेरि पेलेर गयो नि त, नियमावलीको व्यवस्था गरे होइन, अनि बुलडोजर लगायो नि त संसदमा पनि।
होइन। के अरे हर्क साम्पाङले त औँला उठाएन नि त्यस्तै गर्दाखेरि, हर्क साम्पाङले त प्रचार लिएर अगाडि नारा लगाए नि, त्यो गर्न सक्थ्यो नि त आर्यनले।
त्यही त, अब पर्चा लिएर गएका थिएनन्, अकस्मात भयो नि त हिजो। अकस्मात ठ्याक्कै प्रधानमन्त्रीज्यू छापामार शैलीमा जानुभयो, छापामार शैलीमा म उत्तर दिन्छु भन्नुभयो। प्रश्न सोध्न पनि मान्छेलाई कसले प्रश्न सोध्ने थाहा थिएन, बिचरा प्रश्न सोद्धा सोध्दै अर्जुन नरसिंह केसी थर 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 काम्नु भयो हेर्नु न, के समस्या रहेछ उहाँलाई, कसैले पनि त्यहाँ फेरि एक्नोलेज गरेन क्या।
त्यस मेरो विचारमा माइनर सिजर जस्तो लाग्छ होइन। म पनि पढ्दैछु मनोविज्ञान अहिले, त्यही भएर अलिअलि मैले पढेअनुसार चाहिँ त्यो DIM 3-4 को संस्करणमा लेखेको माइनर
त्यही त। होइन, अब पुरा बुढो पनि हुनुभयो, हामी केटाकेटी हुँदाखेरि उहाँ अब मन्त्री के हुनुहुन्थ्यो क्या अरे।
सिजर हो त्यो। माइनर सिजर हुनाले एउटा चाहिँ बेहोस हुने हुन्छ, एउटा चाहिँ तपाईँको त्यो माइनर सिजर स्टक हुन्छ क्या, ब्रेनले रियाक्सनसँग कोअर्डिनेट गर्न पाउँदैन
तर पर्याप्त समय दिएको भए होइन, 15 जनाले बोल्न पाउने व्यवस्था रहेछ नियमावलीमा, पर्याप्त समय दिएको भए, सबैको प्रश्न लिएको भए कति राम्रो हुन्थ्यो नि होइन।
हुन्थ्यो। त्यही त अचम्म लाग्यो क्या उनीहरूलाई पनि अचम्म।
फेरि प्रश्न 3 दिन पहिल्यै दिनुपर्ने नियम रहेछ, अनि 3 दिन पहिले प्रश्न उहाँहरूसँग लिएर
मलाई आजभन्दा लगभग 3 महिना अगाडि भनौँ 2 महिना अगाडि सिपी मैनालीसँग मेरो भेट भएको थियो। उहाँसँग म धेरै बेर त्यो तपाईँको कम्युनिस्ट आन्दोलन झापा विद्रोहको बारेमा मलाई खुब बुझ्न मन थियो, किताबमा अब आंशिक हुन्छ के हुन्छ बुझ्न सकिँदैन भनेर उहाँबाट बुझ्छु भनेर बसेँ होइन। उहाँले भनेको एउटा चिज चाहिँ मलाई ठ्याक्कै हिजो टच भयो क्या, त्यो रिकल आयो क्या त्यो ब्रेनमा।
के भन्नुभयो?
उहाँले के भन्नुभयो भने पुराना नेताले जस्तो सुकै खत्तम गरे पनि विकासै नगर्लान्, जे गरे पनि एउटा दुई प्रकारको गल्ती हुन्छ, एउटा त्रुटि हुन्छ, एउटा चाहिँ तपाईँको ब्लन्डर हुन्छ। तर पुराना नेताले ब्लन्डर चाहिँ गर्दैनन् है, अहिलेकाले ब्लन्डर गर्न सक्छन् भनेर भन्नुभएको थियो कि।
ए, ब्लन्डर गर्न सक्छ।
ब्लन्डर, त्यो चेसमा ब्लन्डर भन्छ नि, चेस खेल्दा पनि एउटा ब्लन्डर गल्ती,
ए भनेपछि हिजो एउटा ब्लन्डर भयो।
कहीँ न कहीँ ब्लन्डर, त्यो भाष्यको कारणले ब्लन्डर भयो। त्यो फेरि मेरो फरक बुझाइ चाहिँ के छ भने इन्टेन्सनल ब्लन्डर भन्दिनँ, यही अभिव्यक्ति फलानुले दिएको भए, सरिता गिरीले दिएको भए यसलाई म इन्टेन्सनल र ब्लन्डर पनि भन्थेँ, दुवै भन्थेँ।
आशिका दिदीले दिएको भए पनि के भन्छ त्यो ब्लन्डर हुँदैन थियो, तर प्रधानमन्त्रीले दिएपछि त ब्लन्डरै भयो, देशको गरिमा त घट्यो नि, देशको बार्गेनिङ पावर त घट्यो नि।
देशको गरिमा घट्यो, जिम्मेवारीको हिसाबले हो, घट्यो। त्यो जनताले के भन्छन्, जनताले चाहिँ नि अब यो नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ भन्छन् भने राजीनामा दिन जरुरी पनि हुन्छ। यसको मूल्याङ्कन त गर्ने आधारहरू धेरै हुन्छ होला
अनि जनताले के भन्नु, चुपचाप घन्टी छाप भनेका छन् नि, के छ र।
होइन। त्यो ब्लन्डर गर्दा रहेछन् क्या नयाँ नयाँ भनिएकाले पनि। अब होरिजेन्टल हिसाबले सबै नयाँ पुरानो भनेर हामीले विभाजन गरिरहेका छौँ गर्न त खैर जे भए पनि ब्लन्डर गर्दा रहेछन्। यो तपाईँको राजनीतिक संस्कार र राजनीतिक गृह कार्यको अनुभव नभएका व्यक्तिहरूले होइन। अब यस्ता ब्लन्डरबाट बच्नको लागि चाहिँ उनीहरूले अझ ठुलो आफ्नो पेरिफेरीमा ठुलो सल्लाहकार राख्नु पर्यो क्या, मजाको सल्लाहकार राख्नु पर्यो, गृह कार्य गर्नु पर्यो।
त्यो सल्लाह चाहिँ कसले दिएछ? प्रधानमन्त्री हुने भएपछि मात्रै मैले यो थाहा पाएँ भनेको। यो सल्लाह दिने मान्छेले चाहिँ बालेन शाहलाई हटाउनको लागि सल्लाह दिए हो कि जस्तो लागिरहेको छ कि मलाई।
के को सल्लाह होइन?
होइन, उनले के भने म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भने कसैले ल्याएर त दियो नि त त्यो थाहा पाउने कुरो
तपाईँले यो कुरा चाहिँ किन यसरी हेर्नुहुन्न कि हिजोका दिनमा पनि हिजोका पार्टीलाई भारतले त्यो भनिरहँदो रहेछ, जसरी आज बालेनलाई भने आज अचानक आजै मिचिएर आजै भनेको त होइन होला नि त।
होइन। होइन, यस्तो हो क्या, पहिलो कुरा नेपालले सीमा मिचेको छैन कि, नेपालले अतिक्रमण पनि गरेको छैन।
होइन, भारतले त मिचे हो होइन, भारतले मिचेको भनेको छ, सुन्नुहोस्
भारतले सुन्नुहोस् न, भारतले खोचे थापेको छ।
होइन, भारतले लिम्पी एकछिन
सुन्न, नेपालले सुन्न, परम्परादेखि हामीले भोगचलन गर्दै आएको जमिनमा भारतले खोचे थापेको छ धेरैवटा ठाउँमा, त्यसलाई हामी विवादित भूमि भन्छौँ।
हो छ हो
त्यहाँ कतिपय ठाउँमा विवादित बनाएको छ, त्यो पनि भारतकै कारणले गर्दाखेरि। तर अरूको जमिनमा गएर हामीले किला ठोकेका छैनौँ कि।
छैन, त्यो त त्यो हाम्रो शक्ति
परम्परादेखि हामीले भोगचलन गर्दै आएको, त्यहाँ चाहिँ तपाईँको कहिले पिलर सारिदिने, कहिले खोलाको धार परिवर्तन हुने, कहिले भारतीयहरूले चाहिँ तपाईँको नक्सामा संशोधन गर्ने जस्ता कार्यले गर्दाखेरि फेरि त्यो भारतीयहरूले संशोधन गरेको नक्सामा नेपालीहरूले पनि सहमति जनाउने, त्यस्ता त्यस्ता कारणहरूले गर्दाखेरि केही ठाउँ विवादित बनेका छन्। सुन्नु न, विवादित बनेका छन् क्या, तर हामीले अरूको भूमि इन्टेन्सनल्ली एक इन्च भूमि पनि मिसाएन कि।
बिचमा हराएको रहेछ। घुम्ने के अरे मिच्ने त्यो पनि राख्दैनौँ मनमा, यो मिच्न पाए हुन्थ्यो भन्ने इन्टेन्सन नै राख्दैनौँ नि हृदयमा।
हामी बरु दाजुभाइको साथ मिचौँला, तर छिमेकीको देश मिच्दैनौँ कि सर।
त्यो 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 हाम्रो संस्कारमै छैन, हाम्रो सिकाइमा छैन।
त्यो हाम्रो संस्कारमा छैन। हामी हाम्रो भूमि पनि मिच्न दिँदैनौँ होइन। सुत्केरी आमादेखि लिएर 80 वर्षको वृद्ध समेत लडेर जोगाएको देश हो।
हो
हामी अरूको भूमि पनि मिच्दैनौँ, आफ्नो भूमि पनि मिच्न दिँदैनौँ।
होइन, भारत होइन हो, तर भारतले भन्छ क्या, तपाईँ अझै बुझ्नु।
यही हाम्रो संस्कार हो नि, यही हाम्रो संस्कार हो नि। तर प्रधानमन्त्रीले भारतले भन्छ क्या, त्यो भारतको पर्सपेक्टिभ हो क्या। आजसम्म हाम्रो देशले त कहिले पनि भनेन नि हामीले तिम्रो भूमि मिचेका छौँ भनेर। हाम्रो देशका नागरिकले कहिले पनि अरूको भूमि मिचेका छैनन्। एसएसबी आएर गोली हान्दा पनि गोली थापेका छन् हाम्रो देशका नागरिकले। सीमा जोगाउनको लागि एसएसबीले आएर गोली हान्दा पनि हाम्रा देशका नागरिकले गोली थापेका छन्।
थापेका छन्, चुस्तामा पनि थापेका छन्।
सुस्तामा छ, तिलाठीमा छ, धेरै ठाउँमा छ क्या सर।
हो,
तर प्रधानमन्त्रीको तहबाट यो किसिमको भाष्य आइदिए पछाडि त हामीले पनि मिचेका छौँ भन्ने पछाडि त काहीँ काहीँ भारतले, सुन्नुहोस् न, भारतले खोचे थापेर अत्तो थापेर विवादित बनाएको चाहिँ छ क्या फेरि।
हाम्रो शिर निहुर्यो।
अब यस्तो भन्यो भने बाम बुझाइ भन्छन् क्या यसलाई,
मिचेकै छ नि भारतले, कस्तो खोल्चो थापेको
होइन? यहाँ यस्तो भन्यो भने चाहिँ फेरि के भन्छन् भने बाम बुझाइ भन्छन् क्या। कतिपय ठाउँमा तपाईँको नदीको धार परिवर्तन हुँदाखेरि, कतिपय ठाउँमा तपाईँको सीमा स्तम्भ हराउँदाखेरि, कतिपय ठाउँमा चाहिँ त्यो नक्साहरू तपाईँको अपडेट गर्दाखेरि तपाईँको दुई देशबिचकै सहमतिमा पनि विवादित बनेका छन् भूमिहरू।
केयरमेन।
विवादित बनेका छन् भन्नु र मिचेको छ भन्नु धेरै फरक कुरा हो क्या सर।
हो त्यही त। अब यसको चाहिँ नतिजा अब हिजो र आजमा अलिअलि देखियो होइन, केही न केही असर गर्यो। अब यो परिणाम चाहिँ अलिकति देशले एउटा दाग, सेतो लुगामा कालो दाग लागेको चाहिँ पाए होइन। अब यसलाई बालेन शाहले सच्याएर अघि बढ्दा राम्रो देख्छु म चाहिँ।
धुने कसरी त्यता विचार दिनुहोस् होइन, विचार गर्नुहोस्।
धुने त अब नैतिक हिसाबले माफी माग्ने, जनताले माफ गरिदियो भने ल भन्ने, नभए पदबाट राजीनामा दिनुपर्छ, केही विकल्प त छैन,
छैन नि।
अरू के गर्ने त?
यस्तो विवादित कुरा बोलेर पनि फेरि प्रधानमन्त्रीको पदमा बसिरह्यो भने त भारतले के भन्छ भने नेपालले त मानिसक्यो, हामीले पनि उनीहरूको भूमि कब्जा गरेका छौँ भनेर भन्छ नि त उसले, भन्दैन?
हो भन्छ भोलिका दिनमा हाम्रो शिर निहुरिएको छ, यो कालो दिन भने पनि फरक पर्दैन होइन। तर यो एउटा शब्द चयनले गर्दाखेरि धेरै ठाउँमा फरक पार्दो रहेछ। रामले भात खायो र रामको भात खायोमा को को मात्र फरक छ, तर त्यहाँ कम्प्लिट एक्सन नै फरक पर्दो रहेछ नि त। यतिको एसेन्स, यतिको चाहिँ नि तपाईँको सेन्स भनौँ न, यतिको सेन्स पनि नहुने भने प्रधानमन्त्रीले कसरी
त्यही त। अब उहाँले नेपालले पनि भारतको जग्गा मिचेको छ भन्नु सट्टो नेपालको र भारतको सीमामा धेरै ठाउँमा विवाद छ भनेको भए त कुरा अर्को हुन्थ्यो
त्यो पनि भनिरहन सान्दर्भिक थियो जस्तो त मलाई लागेन।
होइन? विवाद छ कतिपय ठाउँमा, हामी त्यो विवादलाई सुल्झाउनु दुई देश बसेर होइन।
त्यो प्रसङ्ग आएर बोल्दा त ठिकै थियो, बिना प्रसङ्ग लिम्पियाधुराको प्रसङ्गमा त अन्य ठाउँमा नेपालले चाहिँ नि भूमिमा त्यो गरेको, तपाईँले भने जस्तै गरेको भन्ने त्यो प्रसङ्ग खासै आउँदैन नि त। त्यहाँ त लिम्पियाधुराको मात्र प्रसङ्ग आएको थियो नि त वास्तवमा।
ए भनेपछि भारतलाई खुसी पार्न खोजे हो यो है, सोचेर सम्झेर बोलेको भन्छ नि त कतिपय मान्छे।
त्यतातिर पनि
अघि मलाई झन्डै कुटेको थियो एकजनाले, बालेनले भने तपाईँले बुझ्नुहुन्न, भोलि पर्सि हेर्नुहोस् यो एक्सनले गर्दा कत्रो तहल्का हुन्छ, यसलाई इन्टरनेसनल इस्यु बनाइन्छ, तपाईँले बुझेकै छैन भने मलाई झन्डै कुट्नु।
सोचेर यही चिज चाहिँ फेरि लेखेर आएर बोलेको भए म पनि त्यो कुरामा सहमत हुन्थ्यो क्या, जुन लेखेर लिएर आउँछ नि, अनि सचिवालयले लेख्छ होला, मलाई त थाहा छैन कसले लेखेर दिन्छ प्रधानमन्त्रीलाई उत्तर दिने कुरा, प्रश्न अगाडि नै आएको हुन्छ अरे नि त्यहाँ बोल्नुभन्दा, अनि त्यसको लिखित अभ्यास गरेर आएर बोल्दा रहेछन् पढेर पहिला पहिला। त्यसरी बोलेका थिए भने कहीँ न कहीँ यो खतरा प्याटर्न होला भन्ने, कि त ब्लन्डर गर्ने प्याटर्न छ, कि उनको इन्टेन्सन नै पुरै सकाइदिउँ बिगारी नै दिउँ भन्ने छ, कि त एउटा गहिरो तपाईँको चाहिँ नि डिप्लोमेसी भन्छ नि, गहिरो डिप्लोमेसी छ भन्ने तर्फ बुझ्थेँ। तर अब त्यो हेरेर पढेर पनि बोलेका होइनन्, हचुवामा त दिएको छ दिएको छ, विवेक गुमाएर दिएको जस्तो के, त्यो भएर चाहिँ अचम्म लाग्यो मलाई।
ल thank you very much Manishji.
ल जय होस्।